हरे कृष्ण। हिजोको सत्रमा हामीले कर्ण पर्वका विविध कथा प्रसंगहरू श्रवण गर्यौं र कर्णको मृत्युसम्मका प्रसंगहरू श्रवण गर्यौं। यो सहित कर्ण पर्व 96 अध्यायको कर्ण पर्व समाप्त हुन्छ। आजबाट शल्य पर्वका कथाहरू सुरु हुन्छन्, जहाँ 65 अध्यायहरू छन् शल्य पर्वमा। अब तीन सेनापतिहरू कौरव पक्षले गुमाइसके। पाण्डव पक्षमा एकै सेनापति सुरुदेखि नै धृष्टद्युम्न छन्। धृष्टद्युम्नको सेनापतित्वमा पाण्डवहरू युद्ध लडिराखेका छन् भने यता कौरव पक्षले तीन सेनापतिहरू गुमाइसके। तीन सेनापतिहरू सर्वप्रथम भीष्म पितामह, जसको नेतृत्वमा 10 दिन भयंकर युद्ध भयो। तत्पश्चात द्रोणको सेनापतित्वमा युद्ध सुरु भयो। सबैभन्दा ज्यादा क्षतियुक्त युद्ध द्रोणको सेनापतित्व कालमा भयो भने अब आधा दिन जम्मा सेनाको नेतृत्व, एक दिन सेनाको नेतृत्व गरेको कर्ण, सबैभन्दा ठुलो क्षति कर्णकै मृत्यु भयो भने कर्णका अब तीन सन्तान यद्यपि युद्धमा बाँकी छन्, तिनै सन्तानहरू यो शल्यको नेतृत्वमा युद्ध हुँदै गर्दाखेरि मृत्युवरण गर्छन्। अब शल्यलाई चाहिँ सेनापतिका रूपमा चयन गरे पछाडिबाट शल्य पर्व सुरु हुन्छ र शल्यको मृत्यु सहित दुर्योधनको पलायन अनि दुर्योधन चाहिँ लुकेको, त्यहाँबाट गदा आदिको युद्ध, त्यो गदा पर्वका प्रसङ्गहरू सहित शल्य पर्वमा 65 अध्यायहरू रहेका छन्। संक्षिप्त अनुक्रमणिका विषय सूची हामीले श्रवण गर्छौँ। 65 अध्याय शल्य पर्व अन्तर्गत के के रहेका छन् भनेर। शल्य पर्व अन्तर्गत सबैभन्दा पहिले सञ्जयको मुखबाट शल्य एवं दुर्योधनको वध चाहिँ एकदम छोटकरीमा सुनेर राजा धृतराष्ट्र मूर्छित भएको कथा प्रसङ्गबाट चाहिँ कथा सुरु हुन्छ। विदुरको के छ, यहाँ सञ्जयको के छ भने विशेषता, सञ्जय यता युद्ध क्षेत्रमा कौरव पक्षका तर्फबाट युद्ध पनि लडिराखेका छन् बेला बेलामा आएर, अनि बेला बेलामा गएर धृतराष्ट्रलाई सारा कथा प्रसङ्ग पनि श्रवण गराइरहेका छन् के के भयो भनेर। शल्य पर्वमा यहाँ एक ठाउँ प्रसङ्ग आउँछ जहाँ सञ्जयलाई चाहिँ बन्दी बनाइन्छ, सात्यकीले समातेर लिएर जान्छन् बन्दी बनाएर। तर सञ्जयलाई के छ भन्दा व्यासजीबाट त्यो दिव्य दृष्टि प्राप्त भएका कारण उनी उतै रहँदा पनि सबै कुरा सुनेर यता यो धृतराष्ट्रलाई सुनाउन भ्याउँछन्। अनि यहाँ युद्ध क्षेत्रमा चाहिँ युद्धमा लड्दै भिड्दै गर्दाखेरि पनि कहाँ कहाँ के के भइरहेछ र को कोले के के बोलिरहेछ, कसको मनमा के चल्दैछ भन्ने कुरो चाहिँ भलिभाँति सञ्जयले थाहा पाउँछन्। यसकारण सञ्जय चाहिँ युद्ध क्षेत्रमा पनि हुन्छन् र बेला बेलामा र उनलाई सञ्जयलाई व्यासजीले दिव्य दृष्टि सँगसँगै वेग पनि प्रदान गर्नुभएको थियो। बडो वेगले चाहिँ यहाँ छन्, यहाँबाट तुरुन्तै मनको गतिमा उता हस्तिनापुरमा जान भ्याउँछन्, हस्तिनापुरबाट मनको गतिमा फेरि युद्ध क्षेत्रमा आउन भ्याउँछन्। यी सबै प्रसङ्गहरू पनि यहाँ आउँछन् यो शल्य पर्वमा। र शल्य पर्व सुरु हुन्छ सञ्जयका मुखबाट शल्य एवं दुर्योधन वधको छोटकरी रूपमा चाहिँ समाचार सुने पछाडि धृतराष्ट्र मूर्छित भएर अचेत भए पछाडि अनि विदुरले आश्वासन दिएका प्रसङ्गबाट राजा धृतराष्ट्र विलाप गर्न लाग्छन् त्यहाँ आफ्नो पुत्रको शल्यको सबैको मृत्यु भयो भन्ने सुने पछाडि। अनि तत्पश्चात विलाप गर्दै सञ्जयसँग वृत्तान्त सोधेका प्रसङ्गहरू आउँछन्। तत्पश्चात कर्णको मृत्यु पश्चात पाण्डवहरूको भयले कौरव सेना पलायन भएको प्रसङ्ग, जहाँ कौरव सेनाको यस प्रकार पलायन भइसके पछाडि सामना गर्न भनेर बसेका 25,000 पैदल सैनिकलाई भीमसेनले चाहिँ एक्लै वध गर्छन्। दुर्योधन चाहिँ आफ्नो सैनिकहरूलाई सम्झाइ बुझाइ गरेर पुनः पाण्डवहरूका साथ युद्ध गर्नका लागि प्रयासरत रहन्छ। यो प्रसङ्गहरू आउँछन्।
कृपाचार्यले दुर्योधनलाई सन्धिका लागि सम्झाइ बुझाइ गरेका प्रसङ्गहरूको साथमा दुर्योधनले कृपाचार्यलाई चाहिँ अनेक प्रकारले उत्तर दिँदै सन्धिलाई अस्वीकार गरेको प्रसङ्ग र युद्ध निश्चय गरेको प्रसङ्ग पाँचौं अध्यायमा आउँछ। तत्पश्चात शल्य पर्व अन्तर्गत नै दुर्योधनले चाहिँ प्रश्न गरे पछाडि अश्वत्थामाले दुर्योधनले कसलाई सेनापति बनाउने भनेर अश्वत्थामालाई सोध्न जान्छ। तब अश्वत्थामाले चाहिँ शल्यलाई सेनापति बनाउने प्रस्ताव गरे पछाडि दुर्योधनले शल्यसँग अनुरोध गर्न गएको प्रसङ्ग र शल्यद्वारा चाहिँ सेनापतित्व स्वीकार गरेको प्रसङ्ग। राजा शल्यले वीर उचित उद्गार गर्दै भगवान कृष्ण एवं युधिष्ठिर, भगवान कृष्ण सहित अर्जुन आदि सबलाई चाहिँ बन्दी बनाउँछु, वध गर्छु भन्न लाग्छन्। अनि यता भगवान कृष्णले चाहिँ युधिष्ठिरलाई शल्यको वध गर्नका लागि अनुरोध गरेको प्रसङ्ग यहाँ आउँछ। युधिष्ठिरलाई चाहिँ उत्साहित गरेको प्रसङ्ग आउँछ। दुवै पक्षको सेनाहरूका बीच समराङ्गणमा भयङ्कर युद्ध सुरु हुन्छ। अनि दुवै सेनामा बचेका चाहिँ सेनासहित अन्य सहयोगी सारथी आदि सबैको चाहिँ सङ्ख्याको वर्णन यहाँ आउँछ। दुवै पक्षको सेनाहरूका बीच घमासान युद्ध सुरु हुन्छ र कौरव सेना चाहिँ युद्धमा भाग्नुपर्ने बाध्यता आइलाग्छ। नकुलद्वारा कर्णका तीन पुत्रको वधको प्रसङ्ग र दुवै पक्षका सेनाहरूको चाहिँ भयानक युद्धको प्रसङ्ग यहाँ सहित शल्यले चाहिँ बडो भयङ्कर पराक्रम गर्छन्। कौरव पाण्डव योद्धाहरूको चाहिँ द्वन्द्व युद्ध र भीमसेनद्वारा शल्य पराजित भएको प्रसङ्ग, भीमसेन एवं शल्यको भयानक गदा युद्धको प्रसङ्ग सहित युधिष्ठिरका साथ शल्यको युद्ध, दुर्योधनद्वारा चेकितान एवं युधिष्ठिरद्वारा चन्द्रसेन र द्रुमसेनको वधको प्रसङ्ग, पुनः युधिष्ठिर र माद्रीपुत्रहरूका साथ शल्यको युद्धको प्रसङ्ग। अनि मद्रराज शल्यले अद्भुत पराक्रम देखाउँछन् यी तीनजनासँगको युद्धमा। अर्जुन एवं अश्वत्थामा युद्ध तथा पाञ्चाल वीर सुरथको वधको प्रसङ्गका साथ दुर्योधन एवं धृष्टद्युम्न, अर्जुन एवं अश्वत्थामा तथा शल्यका साथ नकुल एवं सात्यकी आदिको घोर संग्रामको प्रसङ्ग सहित पाण्डव सैनिक एवं कौरव सैनिकहरूको द्वन्द्व युद्ध, भीमसेनद्वारा दुर्योधनको तथा युधिष्ठिरद्वारा शल्यको पराजयको प्रसङ्ग, भीमसेनद्वारा राजा शल्यका घोडा एवं सारथी तथा युधिष्ठिरद्वारा राजा शल्य एवं राजा शल्यका भाइहरूको वधको प्रसङ्ग सहित कृतवर्मा चाहिँ पराजित भएर भागेको प्रसङ्ग यहाँ आउँछ। मद्रराज का अनुचरहरूको वध गर्दै कौरव सेनाहरूलाई पलायन गराउँदै भाग्न बाध्य बनाएको प्रसङ्ग, पाण्डव सैनिक चाहिँ आपसमा बातचित गर्दै पाण्डवहरूको प्रशंसा गर्छन्, धृतराष्ट्रको निन्दा गर्छन्। कौरव सेना चाहिँ युद्धबाट पलायन हुन्छन्, विमुख भएर भाग्न लाग्छन्। भीमसेन एक्लैले चाहिँ भाग्दै गरेका 21,000 पैदल सैनिकहरूको संहार गर्छन्। दुर्योधन अनेक हिसाबले आफ्नो सेनालाई चाहिँ अझ पनि युद्धमा लड्न खट्न भनेर उत्साहित गर्ने प्रयास गर्छ। अनि धृष्टद्युम्नद्वारा राजा शाल्वका हात्ती एवं सेनाको वध गर्दै सात्यकीद्वारा राजा शाल्वको वध भएको प्रसङ्ग आउँछ। सात्यकीले त्यहाँबाट क्षेमदूर्तिको वध गर्छन्। कृतवर्माका साथ युद्ध हुन्छ र कृतवर्मा चाहिँ हार्छ। कृतवर्मा भागे पछाडि कौरव सेना तितर बितर भएर पलायन भएको प्रसङ्ग आउँछ। दुर्योधनको भयङ्कर पराक्रम एवं दुवै पक्षको सेनाहरूका बीच भएको घोर चाहिँ भयङ्कर युद्धका प्रसङ्गहरू यहाँ आउँछन्। दुर्योधनले चाहिँ बडो पराक्रम देख्दै दुवै पक्षको सेनाहरूका साथ भयङ्कर युद्ध गर्छन्। श्रीकृष्ण सम्मुख अर्जुनद्वारा दुर्योधनको दुराग्रहको निन्दा गर्दै रथीहरूको सेनाको चाहिँ संहार गरेको प्रसङ्ग आउँछ। अर्जुन एवं भीमसेनद्वारा कौरवको रथ सेना एवं गज सेनाको संहारका साथ अश्वत्थामा आदिद्वारा दुर्योधनको खोज र कौरव सेना चाहिँ पलायन तथा सात्यकीद्वारा सञ्जयलाई समातेको प्रसङ्ग यहाँ आउँछ। सञ्जयलाई बन्दी बनाउँछन् सात्यकीले। तत्पश्चात भीमसेनद्वारा धृतराष्ट्रका 11 पुत्र एवं अनेक चतुरङ्गिणी सेनाको वध गर्दै युद्धमा ताण्डव मचाउन लाग्छन्। कृष्ण एवं अर्जुनले चाहिँ अब के गर्ने कसो गर्ने यस सम्बन्धमा बातचित गरेको प्रसङ्ग, अर्जुनद्वारा सत्यकर्मा सत्यसु तथा 45 पुत्र एवं सेनासहित सुशर्माको वधको प्रसङ्ग, तत्पश्चात भीमद्वारा धृतराष्ट्र पुत्र सुदर्शनको वधको यहाँ प्रसङ्ग आउँछ। तत्पश्चात सहदेवद्वारा उलुक र शकुनीको वधको प्रसंग र बाँचेको सेनासहित दुर्योधन चाहिँ अब के गर्छ भने भाग्छ त्यहाँबाट। दुर्योधन भागेको प्रसंग आउँछ। तत्पश्चात शल्य पर्व अन्तर्गत हरद प्रवेश पर्व भनेर आउँछ, जसमा केवल दुईटा अध्याय मात्र छन्। त्यो दुईटा अध्यायमा चाहिँ त्यो जे जति सेना बाँचेका थिए ती सेनाहरू चाहिँ समस्त ती कौरव सेनाहरू तिनलाई चाहिँ वध गर्छन् पाण्डवहरूले। अनि पाण्डवहरूले कौरव सेनाको वध गरिसके पछाडि सञ्जयलाई चाहिँ व्यासले कैदबाट छुटाउनु भएको प्रसङ्ग पनि आउँछ। सञ्जयलाई चाहिँ सात्यकीले बाँधेर बन्दी बनाएर राखेका थिए। अब सञ्जयलाई त छुटाउनु पर्यो, व्यासले आएर यो मेरो शिष्य हो छोडिदेऊ भनेर यस प्रकार छुटाउनु भएको प्रसङ्ग। तत्पश्चात दुर्योधन चाहिँ गएर त्यो हरदभित्र, हरद भनेको सरोवर, पोखरीभित्र गएर लुक्छ, लुकेको प्रसङ्ग र तत्पश्चात युयुत्सु चाहिँ राज महिलाहरूका साथ हस्तिनापुरमा गएको चाहिँ प्रसङ्ग यहाँ आउँछ। तब अश्वत्थामा, कृतवर्मा एवं कृपाचार्य सरोवरमा गएर दुर्योधनसँग चाहिँ युद्धका विषयमा बातचित गर्छन्। अनि व्याधाबाट दुर्योधनको जानकारी प्राप्त गरे पछाडि युधिष्ठिर चाहिँ सेनासहित सरोवरमा गएर कृपाचार्य आदि त्यो युधिष्ठिर आएपछि सेनासहित सरोवरमा गएपछि कृपाचार्य आदि युद्धबाट चाहिँ पर हट्छन्। पाण्डवहरू चाहिँ त्यो द्वैपायन सरोवरमा पुगेर त्यहाँ युधिष्ठिर एवं भगवान कृष्णको केही समय चाहिँ बातचित हुन्छ, कुराकानी हुन्छ। तत्पश्चात त्यो तलाउमा लुकेर बसेको दुर्योधनका साथ युधिष्ठिरको संवाद भएको प्रसङ्ग आउँछ। शल्य पर्वमा यस प्रकार 32औं अध्यायमा यो प्रसङ्गसहित युधिष्ठिरले जब चाहिँ युद्धका लागि ललकारे पछाडि दुर्योधन चाहिँ तलाउबाट बाहिर निस्केर पाण्डवहरूका साथ गदा युद्धका लागि तयार भएको प्रसङ्ग। भगवान कृष्णले त्यो युधिष्ठिरले के भन्नुहुन्छ भने, दुर्योधन तिमीले जोसँग चाहन्छौ त्यहीसँग, हामी पाँच भाइ मध्ये जोसँग चाहन्छौ त्यहीसँग गदा युद्ध गर भने पछाडि भगवान कृष्णले युधिष्ठिरलाई गाली गर्नुहुन्छ र भीमसेनको प्रशंसा गर्दै भीम र दुर्योधनमा चाहिँ बीच युद्ध हुनुपर्छ भनेर निर्धारण गर्नुहुन्छ। किनभने त्यो दुर्योधनको शरीर फलाम जस्तो कठोर छ र दुर्योधनले जो प्रहार गर्छ गदाले, भन्नुहुन्छ यदि नकुल सहदेव जस्ता योद्धाहरूको शिरमा त्यसको प्रहार पर्यो भने त्यो एकै प्रहारमा मारिदिन सक्छ, त्यति चाहिँ बलशाली छ त्यो। अनि त्यही भएर युधिष्ठिरलाई गाली गर्नुहुन्छ, पाँच भाइ मध्ये एकजना छान भनेर चाहिँ युधिष्ठिरले भन्नुहुन्छ, तब गाली गर्नुहुन्छ। यो प्रसङ्गसहित अब भीमसेनको प्रशंसा गरे पछाडि फेरि दुर्योधनलाई के हुन्छ भने पहिला त अरू कसैलाई छान्छु भन्ने विचार गर्दै थियो, भगवान कृष्णले दुर्योधनका अगाडि भीमसेनको प्रशंसा गर्नुहुन्छ, भीमसेन यस्तो बलशाली छन्, भीमसेनसँग त तिमीले लड्न सक्दैनौ दुर्योधन, नलड नलड भन्छ। त्यसलाई त्यो अहङ्कारको बसमा यसरी पर्छ, होइन यही दुर्योधन चाहिँ होइन, यही भीमसेन चाहिँ लड्ने हो, त्यहाँबाट भीमसेनलाई ललकार्न लाग्छ। यस प्रकार भीमसेन र दुर्योधनको वागयुद्ध सुरु हुन्छ। त्यही समयमा बलरामजी आइपुग्नुहुन्छ, बलरामजीको स्वागत हुन्छ। अब केही समय यहाँ युद्ध सुरु हुनुभन्दा अगाडि बलरामजीले गरेका तीर्थयात्राका प्रसङ्गहरू आउँछ, जहाँ चाहिँ बलरामजीको आगमन भए पछाडि स्वागत सत्कार गरिन्छ। भीमसेन र दुर्योधनको युद्धको आरम्भभन्दा अगाडि बलदेवजीको तीर्थयात्रा प्रवास क्षेत्रको प्रभाव वर्णनको प्रसङ्गमा चन्द्रमाको शापमोचनको कथा आउँछ। तत्पश्चात उदपान तीर्थको उत्पत्ति तथा तित्र मुनि चाहिँ कुवामा गएर लडेको प्रसङ्गसहित तत्पश्चात यहाँ तित्र मुनिको यज्ञका प्रसङ्ग, आफ्ना भाइहरूको श्रापको प्रसङ्ग, श्रापहरू प्राप्त भएका प्रसङ्ग, विनसन, सभूमिक, गन्धर्व, गर्गस्रोत, शङ्ख, द्वैतवन, नैमिषिया आदि तीर्थहरू हुँदै बलभद्रजी चाहिँ सप्त सारस्वत तीर्थमा प्रवेश गरेका प्रसङ्ग, सप्त सारस्वत तीर्थको उत्पत्ति, महिमा अनि मङ्कणक मुनिको चरित्र अनि तत्पश्चात औशनस एवं कपाल मोचन तीर्थको महात्म्य कथा तथा रुसङ्गुको आश्रमको प्रसङ्ग, जहाँ पृथुदक तीर्थको महिमाको प्रसङ्ग पनि आउँछ। तत्पश्चात आर्ष्टिषेण एवं विश्वामित्रको तपस्या र वर प्राप्तिको कथा आउँछ यहाँ। अवाकिर्ण एवं यात तीर्थको महिमाका साथ यिनै दुई तीर्थको महिमाको प्रसङ्गमा चाहिँ दाल्भ्यको कथा र ययातिको यज्ञको वर्णन पनि आउँछ। तत्पश्चात 42औं अध्यायमा गएर वशिष्ठा पवाह तीर्थ त्यो तीर्थ चाहिँ कसरी उत्पन्न भयो, त्यो तीर्थको उत्पत्तिको प्रसङ्गमा विश्वामित्रजीको क्रोध एवं वशिष्ठजीको सहनशीलताको प्रसङ्ग आउँछ। तत्पश्चात ऋषिहरूको प्रयत्नले सरस्वतीको श्राप निवृत्त भए, सरस्वतीलाई जो श्राप प्राप्त भएको थियो त्यो श्रापबाट सरस्वती निवृत्त भएको प्रसङ्गका साथ जलशुद्धि र अरुणा सङ्गममा स्नान गर्नाले राक्षस एवं इन्द्रको चाहिँ कसरी सङ्कट मोचन भएको थियो भन्ने प्रसङ्ग पनि हामीले यही शल्य पर्व अन्तर्गत नै श्रवण गर्छौँ। यद्यपि शल्यको मृत्यु भइसक्यो तथापि कथा चाहिँ शल्य पर्व अन्तर्गत नै रहेको छ। तत्पश्चात कुमार कार्तिकेयको प्रकाट्य जो हामीले पूर्व सत्रहरूमा पनि श्रवण गरिसकेका छौँ, फेरि पनि एकपटक चाहिँ यहाँ कुमार कार्तिकेयको प्रकाट्यको चाहिँ छोटकरीमा प्रसङ्ग आउँछ र अभिषेकको तयारीको प्रसङ्ग पश्चात स्कन्दको अभिषेक एवं महापार्षदहरूको नाम रूप आदिको वर्णन सहित मातृकाहरूको परिचय, स्कन्ददेवको रणयात्रा एवं जो तारकासुर, महिषासुर आदि दैत्य चाहिँ सेनासहित संहार गरेका प्रसङ्गहरू आउँछन्। यता कार्तिकेयको नेतृत्वमा सेनापतित्वमा अष्टमातृकाहरू गएर यस प्रकार चाहिँ वध गरेका प्रसङ्गहरू यी दैत्यहरूको। तत्पश्चात वरुणको अभिषेक तथा अग्नितीर्थ, ब्रह्मयोनि एवं कुबेर तीर्थ आदिको उत्पत्तिको वर्णन साथ यो बदर पाचन तीर्थको महिमाको प्रसङ्गमा श्रुतावती एवं अरुन्धतीको तपस्याको कथा आउँछ। इन्द्र तीर्थ, राम तीर्थ, यमुना तीर्थ एवं आदित्य तीर्थको महिमाका साथ आदित्य तीर्थको महिमाको प्रसङ्गमा असित देवल तथा जैगीषव्य मुनिको चरित्रको प्रसङ्ग आउँछ। सरस्वती तीर्थको महिमाको प्रसङ्गका साथ दधिची ऋषि र सारस्वत मुनिको चरित्रको वर्णन आउँछ भने वृद्ध कन्याको चरित्र, शृङ्गवानका साथ ती वृद्ध नाम गरेकी कन्याको विवाह भएको प्रसङ्ग अनि स्वर्गगमन तथा अनेक तीर्थहरूको प्रसङ्ग। तत्पश्चात ऋषिहरूद्वारा कुरुक्षेत्रको सीमा एवं महिमाको वर्णनको प्रसङ्ग आउँछ अनि प्लक्ष प्रसवण आदि तीर्थ तथा सरस्वतीको महिमा एवं नारदजीसँग कौरवको विनाश एवं भीम तथा दुर्योधनको युद्धको समाचार सुनेर बलरामजी चाहिँ त्यो युद्ध हेर्न गएका प्रसङ्गका साथ बलरामजीको सल्लाहले सबै चाहिँ कुरुक्षेत्रबाट समन्त पञ्चक तीर्थमा गएको प्रसङ्ग आउँछ। अब युद्ध चाहिँ समन्त पञ्चक तीर्थमा सुरु हुन्छ। भीम र दुर्योधनमा गदा युद्धको तयारीका साथ दुर्योधनका लागि अनेक प्रकारका अमङ्गलदायक चिन्हहरू देख्न लागिन्छ। जस्तो दुर्योधनका चाहिँ ती घोडाहरू चाहिँ रुन लाग्छन् अनि दुर्योधनको विपरीत दिशातर्फ दुर्योधनलाई चाहिँ बडो वेगले हावाको झोकाले चाहिँ हान्न लाग्छ हैन। त्यसै गरी दुर्योधनको शिरमा आएर चाहिँ गधा के अरे गिद्ध चिलहरू चाहिँ मडराउन लाग्छन् अनि दुर्योधनलाई हेरेर गधाहरू चाहिँ रुन लाग्छन्, स्यालहरू हुङ्कार गर्न लाग्छन्। यस्तो देखे पछाडि भीमसेन अझ उत्साहित हुन्छन्, मैले जित्छु कि के हो यसलाई भनेर। किन अब त्यसका पक्षमा चाहिँ सारा अमङ्गल जति दुर्योधनलाई घेरिरहेछ। यो देखे पछाडि भीमसेन उत्साह भएको अनि भीमसेन र दुर्योधन बीच फेरि वाग युद्ध पश्चात गदा युद्धको आरम्भ हुन्छ। भीमसेन र दुर्योधनको भयङ्कर गदा युद्धको चर्चा चाहिँ दुई अध्यायमा आउँछ। तत्पश्चात श्रीकृष्ण एवं अर्जुन बातचित गरे पछाडि अर्जुनको संकेत अनुसार भीमसेनले चाहिँ गदाले दुर्योधनको तिग्रा भाँचेको चाहिँ तिग्रा भाँचेर धराशायी गरेको प्रसङ्ग आउँछ। भीषण उत्पातहरू प्रकट भएको प्रसङ्ग, भीमसेनद्वारा दुर्योधनको तिरस्कार, युधिष्ठिरले चाहिँ भीमसेनलाई सम्झाइ बुझाइ गरेर अन्याय गर्नबाट रोकेको प्रसङ्ग र दुर्योधनलाई सान्त्वना दिँदै खेद प्रकट गरेको प्रसङ्ग। युधिष्ठिरको हृदय यति कोमल थियो, त्यो दुर्योधनप्रति अन्याय भयो भन्ने चाहिँ विचार हुन्छ, आफ्नै भाइलाई गाली गर्न लाग्नुहुन्छ भीमसेनलाई र दुर्योधनलाई सम्झाइ बुझाइ गर्नुहुन्छ। बलराम यो देखेपछि बडो क्रोधित हुनुहुन्छ अनि बलराम चाहिँ क्रोधित भएर भीमसेनलाई मार्छु भनेर झम्टेर जाँदा भगवान कृष्णले सम्झाइ बुझाइ गरेर बलरामलाई चाहिँ रोक्नुहुन्छ, भन्नुहुन्छ जब युद्धका समयमा तीर्थयात्रा जानुभयो, अब युद्धको चुपचाप निर्णय स्वीकार्ने हो। युद्धमा चाहिँ युद्धको जय विजय, कसले जय विजय प्राप्त गर्ने हुन्, को पराजित हुने हुन्, निर्णय गर्ने बेला तपाईँको यहाँ आवश्यकता छैन भनेर गाली गर्नुहुन्छ बलरामलाई। तत्पश्चात भगवान कृष्ण एवं भीमसेन बीच बातचित हुन लाग्छ। पाण्डव सैनिकद्वारा भीमको स्तुति, श्रीकृष्णले चाहिँ दुर्योधनमाथि गरेका आक्षेप साथ दुर्योधनको उत्तर एवं श्रीकृष्णद्वारा पाण्डवहरूको समस्या समाधान एवं शङ्खध्वनि, पाण्डवहरू कौरव शिविरमा पुगे पछाडि अर्जुनको रथ दग्ध भएको प्रसंगका साथ पाण्डवहरूले चाहिँ भगवान कृष्णलाई हस्तिनापुर पठाएको प्रसंग। तत्पश्चात युधिष्ठिरको प्रेरणाले श्रीकृष्ण चाहिँ हस्तिनापुर गएर धृतराष्ट्र एवं गान्धारीहरूलाई आश्वासन दिएको प्रसंगसहित पुनः पाण्डवहरूका समीप चाहिँ भगवान कृष्ण फर्केर आउनुहुन्छ। दुर्योधन सञ्जय सम्मुख दुर्योधनले चाहिँ विलाप गर्छ अनि वाहकद्वारा आफ्ना साथीहरूलाई सन्देश पठाउँछ। तत्पश्चात दुर्योधनको दशा देखेर अश्वत्थामा बडो विषाद भएर प्रतिज्ञा गरेको र अश्वत्थामालाई चाहिँ दुर्योधनले सेनापतिको पदमा अभिषिक्त गरेको प्रसंगका साथ चाहिँ यहाँ 65 अध्यायमा हामीले 65 अध्यायमा शल्य पर्व चाहिँ समाप्त हुन्छ, जसको अनुक्रमणिका श्रवण पश्चात अब हामी कथा प्रसंगतर्फ प्रवेश गर्छौं। शल्य पर्व अन्तर्गतका 65 अध्यायका कथाहरू हामीले श्रवण गर्छौं। त शल्य पर्वमा प्रथम अध्यायमा चाहिँ सञ्जय के भयो त? सञ्जयको अघि नै हामीले चर्चा गर्यौं। सञ्जय कस्ता थिए त भन्दा दिव्य दृष्टि सँगसँगै दिव्य वेगले युक्त थिए, मनको गतिमा चाहिँ यात्रा गर्न सक्थे। यिनको व्यासजीको वरदानका कारण, व्यास कृपाका कारण। तब बेला बेलामा चाहिँ के गर्थे भन्दा त्यहाँ युद्धमा चाहिँ सेनापति, कुनै सेनापतिको मृत्यु हुन साथ दौडेर हस्तिनापुर पुग्ने गर्थे सञ्जय। किन मनको गति थियो, यहाँ थियो, यहाँबाट मनले स्मरण गर्थे, हस्तिनापुर पुगिहाल्थे। त जसै त्यहाँ कोही सेनापतिहरूको मृत्यु हुन्थ्यो उहाँ हस्तिनापुर पुगिहाल्थे। त हस्तिनापुर पुगेर सञ्जयले शल्य एवं दुर्योधन वधको वृत्तान्त सुनाउँछन्। धृतराष्ट्र चाहिँ यो सुने पछाडि मूर्छित हुन्छन्। मूर्छित भएपछि विदुरले अनेक हिसाबले आश्वासन दिन्छन्, सम्झाइ बुझाइ गर्छन्। त्यो विदुरले सम्झाइ बुझाइसके पछाडि हे नरेश्वर, समस्त राजा एवं राजकुमार कालको गलामा चाहिँ जो पुगेका छन् यो वास्तवमा कालकै प्रेरणा हो, यसमा चाहिँ शोक गर्नुपर्ने कारण छैन आदि इत्यादि भन्दै यस प्रकार अनेक हिसाबले विदुरले सम्झाएका प्रसङ्गहरू आउँछन्। विदुरले हात जोडेर चाहिँ आफ्ना मधुर वाणीद्वारा चाहिँ यस प्रकार धृतराष्ट्रलाई सम्झाइ बुझाइ गर्छन्। राजा धृतराष्ट्र अनेक हिसाबले विलाप गर्छन् र सञ्जयसँग चाहिँ युद्धको वृत्तान्त सोध्छन् कि कसरी मरे, के भयो, कसो भयो, कसले कसलाई मार्यो। यस प्रकार पुत्रको चिन्तामा डुबेर, शोकमा डुबेर बार बार मूर्छित हुने संशप्त एवं त्यो एकदम शोकाकुल भएका अम्बिकानन्दन धृतराष्ट्र त्यो युद्धको चाहिँ भलिभाँति विस्तृत रूपमा कसरी युद्ध भयो, के भयो, सबै मलाई सुनाऊ, म सुन्न चाहन्छु। युद्धको वृत्तान्त जस प्रकार जसरी युद्ध सङ्गठित भयो त्यसै प्रकारले चाहिँ मलाई सुनाऊ, म सुन्न चाहन्छु भने पछाडि अब भन्छ दुरा यद ब्रवीत स धर्मात्मा विदुरो दीर्घ दर्शिवान ततथा समनुप्राप्तम वचनम सत्यवादिनः। कि ती सत्यवादी धर्मात्मा दूरदर्शी विदुरले जे भनेका थिए त्यो सबै सत्य भएर आयो आज। त्यस्ता सत्यवादी महात्मा विदुरको वचन असत्य कसरी हुन सक्थ्यो? विदुरले भनेको नमानेकै कारण यो सबै फल हामीले भोग्नु परेको हो। दैवोपहत चित्तेन यन्मया न कृतं पुरः अनयस्य फलं तस्य ब्रूहि गावल गणे पुनः। कि दैवले मेरो बुद्धि हरण गरेका विदुरले चाहिँ भलिभाँति मलाई सम्झाउँदा त्यतिखेर मेरो बुद्धिले काम गरेन, विदुरको कुरा मैले सुनिनँ, विदुरका कुरा मैले मानिनँ, मेरो त्यो अन्यायको फल आज प्रकट भएको हो। यो चाहिँ जो मेरो अन्यायको फल आज प्रकट भएको छ त्यो फल कसरी फुल्यो, कसरी फल्यो, कसरी पाक्यो, कसरी झर्यो, मलाई भलिभाँति बताऊ भन्न खोजेको। युद्ध कसरी भयो, युद्धमा कसले कसलाई मार्यो र कसरी अगाडि बढ्यो यो मलाई बताऊ भने पछाडि कर्ण मरे पछाडि पाण्डवको भयले चाहिँ जब कर्णको वध भयो, हामीले कर्ण पर्वमा यो कथा श्रवण गर्यौं पूर्व सत्रमा। कर्णको मृत्यु भइसके पछाडि पाण्डवहरूको भयले कौरव सेना चाहिँ पलायन हुन लागे, युद्धबाट विमुख हुन लागे, भाग्न लागे। त्यो जो डटेर भिडेर बसेका सेनाहरू थिए ती मध्येबाट करिब 25,000 पैदल सैनिकलाई भीमसेनले वध गरे। अनि दुर्योधनले चाहिँ यस प्रकार आफ्नो सैनिकलाई, भाग्दै गरेका सैनिकलाई सम्झाइ बुझाइ गरेर पुनः पाण्डवहरूका साथ युद्धमा लगाउने प्रयास गर्छन्। पाण्डवहरूका साथ युद्धमा चाहिँ राजा दुर्योधनको कुरालाई आदर गरेर के भन्छन् त भन्दाखेरि यहाँ क्षत्रियहरू छौँ हामी सबै, सबै क्षत्रियहरू ध्यान दिएर सुन्नु, आज भाग्यौ भने शत्रु भीमसेनको अधीन नै भएको मानिनेछ। यसै पनि युद्धबाट भागेर भरे घरमा गएर के अनुहार देखाउलाउ, राजालाई गएर के अनुहार देखाउलाउ। यसकारण आफ्ना पिता पितामह भाँति चाहिँ आचरणमा आफ्ना पिता पितामहले जो धर्मलाई चाहिँ आचरणमा ल्याएका छन् त्यो धर्मलाई परित्याग नगर दीर्घकालसम्म पुण्य कर्म गर्नाले जुन फल प्राप्त हुन्छ, वीर क्षत्रियहरू युद्धमा लड्नाले, युद्धमा जित्नाले पनि, युद्धमा हारेर मर्नाले पनि फल त्यही नै प्राप्त हुन्छ। जितियो भने संसारको राज प्राप्त होला, मरियो भने स्वर्ग प्राप्ति हुन्छ। यस प्रकार राजा दुर्योधनले भन्न लागे पछाडि अब त्यो दुर्योधनको आफ्नो राजाको वचनको चाहिँ आदर गर्दै ती महारथी क्षत्रियहरू फेरि युद्धतर्फै पाण्डवहरूसँग लड्न भनेर फर्किए। पराजय असह्य भयो। तब पराक्रममा मन लगाएर जितेछौँ भने यो दुर्योधनका साथमा सारा पृथ्वीको राज भोग गरौँला, हारिएछ भने पनि स्वर्गको राज्य भोग गर्नबाट कसले रोक्छ हामीलाई, यस्तो भन्दै चाहिँ फर्किन लागे। तत्पश्चात फेरि दुई पक्षका बीच चाहिँ देवासुर संग्राम समान अत्यन्त भयंकर युद्ध हुन लाग्यो। दुर्योधन चाहिँ आफ्ना सेनाका साथ युधिष्ठिर आदि पाण्डवहरूमाथि सहसा गएर आक्रमण गर्न लाग्यो। त्यस समय त्यहाँ रणभूमिमा महामनस्वी वीरहरूका रथहरू काटिएर भुइँमा टुक्रा टुक्रा भएर झरेका छन्। रथका पाङ्ग्रा कता हुन्, रथका धुरी कता हुन्, छत्र कता हुन्, यस प्रकार चाहिँ टुक्रा टुक्रा भएर तितर बितर भएर लडेका छन्। सवारी सहित हात्ती एवं पैदल सेनाहरू चाहिँ पुरै मरेका छन्। त्यो हात्तीका समेत टाउको भेटिन्नन्, शरीर मात्र भेटिन्छन्, कतै हात्तीका टाउका भेटिन्छन्, शरीर भेटिन्नन्। त्यो योद्धाहरूको चाहिँ कुन योद्धाको कुन टाउको हो, कुन शरीर हो भनेर तिनले लगाएका कवच कुण्डल हेरेर चाहिँ जोड्न खोज्छन्, यो यो हो कि भनेर। अनि आफ्ना प्रियजनहरूको, अब त्यहाँ त लासको थुप्रो छ, कसैका कोही त्यहाँ प्रियजन युद्धमा जीवित रहेछन् भने तिनीहरूले कमसेकम आफ्नो प्रियजनको भनेर शरीर चाहिँ त्यो दाह संस्कार गरौँ भनेर खोज्छन्। कसैका टाउका भेटिन्छन्, शरीर भेटिन्नन्, कसैका औँठी आदि आयुधहरू, यो बाजुबन्दहरू यता बाँधेका ती बाजुबन्दहरू गहनाहरू हेरेर यो चाहिँ फलानुको शरीरको टुक्रो हो कि भन्ठान्छ र त्यो हात मात्र लगेर दाह संस्कार गर्छन्। यस्तो चाहिँ स्थिति भएको छ। अब द्रोणाचार्यको शरीर खोज्दा खोज्दा भेटेनन्, अरूको के भेटिने। अनि यस प्रकार चाहिँ त्यहाँ भयानक त्यो युद्धस्थल रुद्रदेवको क्रीडा भूमि मसान समान अत्यन्त भयंकर भयानक देखिन्थ्यो। लाखौं नरेशहरूको नाम निशाना मेटिएको स्थान। यो सबै देखेर दुर्योधनको मन बडो शोकमा भयो, मन शोकमा डुब्यो। त्यस समय युद्धमा फिटिक्कै अब इच्छा भएन। कुन्तीपुत्र अर्जुनको पराक्रम देखेर समस्त सेनाहरू भयले व्याकुल भएका छन्। त्यो सबै चाहिँ एकदम दुःखमा परेर चाहिँ चिन्तामग्न भएका छन्। सबको हृदयमा चिन्ताले चाहिँ वास गरेको छ। तब अर्जुनको पराक्रम एकतिर, अर्कोतिर भीमसेनको पराक्रम, सैनिकहरू जोर जोरले आर्तनाद गर्दै चाहिँ राजाहरूका ती चिन्ह स्वरूप ध्वजा आदि चाहिँ छेदविच्छेद भएको छ। यस्तो अवस्थामा उत्तम स्वभाव भएका तेजस्वी कृपाचार्यको मनमा सबै त्यो घटना परिघटना देखेर बडो दया प्रकट भयो कि यस्तो स्थिति छ त्यहाँ। कृपाचार्य र अश्वत्थामाले द्रोणाचार्यको शरीर खोजे, भेटेनन्। यता कर्णको शरीर बल्ल बल्ल भेटियो, तर त्यो पुरै छेद विच्छेद भएको छ, नाक मुख केही नचिनिने अवस्था छ शरीर। त्यस्तो स्थिति देखेर अनि कृपाचार्य चाहिँ दुर्योधनको सन्निकट पुगेर बडो दीनताका साथ के भन्छन् भन्दा, हे कुरुवंशी महाराज दुर्योधन, म जे भन्न खोज्दैछु, जे तिमीलाई बुझाउन खोज्दैछु, सम्झाउन खोज्दैछु, ध्यान दिएर सुन अनि मेरो कुरा सुनेर त्यसलाई व्यवहारमा उतार। वास्तवमा हे क्षत्रिय शिरोमणि, न युद्ध्यात् धर्म क्षत्रियन वै पन्था राजेन्द्र विद्यते यम समाश्रित्य युध्यन्ते क्षत्रिया क्षत्रियर्षभः।